नेपाली हिरोइनदेखि लिएर मोडलदेखि लिएर आर्टिस्टसम्ममा नि कुनै पनि एटिट्युड पाएको
अब जस्तो पाएसँग मोडलसँग खेल्ने कुरा पनि भएन।
मस्त मस्त त्यो जवानी धपधपी बल्दैछ,
मस्त मस्त त्यो जवानी धपधपी बल्दैछ, छल्केर यो बैसाले, छल्केर यो बैसाले जवानी ढल्दैछ, जवानी ढल्दैछ।
सबैलाई नमस्ते।
मस्त जवानी भन्नुभएको छ, जवानी अझै छ?
छ, जवानी यहाँ छँदैछ।
कतिसम्म जवानी रहेछ त?
जबसम्म जवानी छ तबसम्म जवानी छैन।
जबसम्म जोस छ तबसम्म जवानी छ।
जवानी नै भएछ जोस हुने।
जबसम्म हेल्दी छ तबसम्म जवानी छ।
त अराज केशवलाई के भन्ने अब? फिल्म निर्देशक भन्ने कि ऱ्यापर भन्ने कि होइन, धेरै छन् अब त्यस पछाडि धेरै
म चाहिँ अब मेन अब मेरो काम भनेको पेसा भनेको पब्लिकलाई चाहिँ एउटा रमाइलो दिने, चाहे त्यो गाएर होस् या लेखेर होस् या चलचित्रबाट होस् अब ऱ्यापबाट होस्, अब मेन चाहिँ अब एन्टरटेनर।
एन्टरटेनर। राजेन्द्रजी, यो बलिउड फ्लेभर ल्याउनु भएको छ गीतमा,
प्रयास गरिरहेको छ। अब नेपाली हाम्रो श्रोतालाई दर्शकलाई कतिको मनपर्छ, कतिको पक्षी हुन्छ।
अनि उसको यो गीत चाहिँ यति हाई स्केलमा छ कि अब मलाई लाग्छ नेपालमा चाहिँ सायद कसैले त्यो स्केल पुर्याउन सक्छ जस्तो लाग्छ। त्यो एउटा चाहिँ त्यो एउटा नयाँपन र अब यो गीतको अब सिर्जना, अब यसको जन्म भनौँ, अब हामी सँगै बसेर
मुनाल दाइले पनि धेरै
कति कति समयको यो प्रतिफल हो यति मिठो गीत बनाउनको लागि?
यो वर्ष लाग्यो,
एक वर्ष लाग्यो।
एक वर्ष लाग्यो।
हामीले पहिला सुरु चाहिँ यस्तो ट्रेन्ड लिएर आऊँ न भन्ने डराइ डराइ बसिरहेको थियो।
यो अब यो चाहिँ अब बिहे जस्तो कुरा जस्तो जुट्नुपर्छ भन्छ नि, यो गीत पनि जुट्नुपर्छ। अब हाम्रो यो सिर्जना चाहिँ पहिल्यै भइसकेको थियो, अब त्यो के नमिल्ने कहिले के नमिल्ने, उसको समय अब ऊ पनि महाव्यस्त, अब महोत्सवहरूको राजै हो भने अब प्रोग्राममा व्यस्त, कहिले के हुने कहिले के हुने, अब सबै कुरा जुरेर अब चाहिँ अब यो बजारमा आउँदैछ।
अब यति मिठो गीत हाम्रो दर्शकहरूलाई भिडियो आउनुभन्दा अगाडि त सुनाउनै पर्यो थोरै, होइन? यता तपाईँले गाउनुहुन्छ, हाम्रो अराजजीले ऱ्याप गर्नुहुन्छ।
थोरै गर्छु, धेरै फेरि धेरै सुनाएपछि फेरि पछि गीतलाई पनि नमिठो होला होइन। मस्त मस्त त्यो जवानी धपधपी बल्दैछ, मस्त मस्त त्यो जवानी धपधपी बल्दैछ, छल्केर यो बैसाले, छल्केर यो बैसाले जवानी ढल्दैछ, जवानी ढल्दैछ, जवानी ढल। अलिक चेन्ज गरेको छु है मैले, फेरि पुरा फाइन गीत नसुनाऊँ भनेर, किनभने पछि श्रोता दर्शकले मन पराइदिनु भयो भने बर्बाद हुन्छ भनेर।
अब ऱ्याप।
धप धप बलेको तिम्रो रङ्ग रूपदेखि अप्सरा पनि हेर बसेछ चुप। मैले पनि अलिक मोडर्नाइज गरेको छु ओरिजिनल गीतलाई चाहिँ। अब
किनभने कलाकारहरू अलिकति बाठो भएन भने गीत चोरी हुने सम्भावना पनि हुन्छ। तपाईँहरूको भिडियो आउनुभन्दा अगाडि अर्कैले फेरि
होइन, अब एक हप्ता मात्र बाँकी छ, एक हप्तापछि चाहिँ अब बजारमा सबै श्रोताहरूमा दर्शकहरूमा चाहिँ आउँदैछ। त्यसैले चाहिँ अब अहिले नै सुनायो भनेपछि त्यो पर्खाइको हुन्छ नि एउटा मजा, त्यो मजा किटकिटा हुन्छ।
पर्खाइको मजा चाहिँ
किटकिटा।
दर्शकबिनहरू जो किन्न सक्नुहुन्छ, जीवन लुटेल नायक होइन गीतकार?
होइन, गीतकार हुनुहुन्छ,
गीतकार हुनुहुन्छ, उहाँ डाइरेक्टर पनि हुनुहुन्छ,
डाइरेक्टर पनि हुनुहुन्छ। त्यही माथि दाइले अति नै मेहनत गर्नुभएको छ यसमा। मलाई एकदम यति यति खुसी लाग्यो दाइसँग पहिलो काम पनि होइन, तर यति मेहनत गरेर गरिदिनु भएको छ, त्यसमा म पनि दाइसँग
तर यति यो गाउँदाखेरि चाहिँ अब यो सन्चो नभएको बेला गाएको स्थिति
ऊ छ। त्यसमा विद्या तिवारी बहिनीको पनि मिठो भोकल अब राम्रो गाइदिनु भएको छ, अहिले भाइरल भएको होइन। पनि सबैले जस मुनाल दाइले पनि आफ्नो एकदमै मेहनत गर्नुभएको छ, स्टुडियोबाट किसन दाइले पनि धेरै मेहनत गर्नुभएको छ। अब यो अडियोको टिम राम्रो भएको छ, अब भिडियोमा पनि अब सुनिल सरले राम्रै गर्नुभएको छ, आँचलजी पनि, अब सबैको चोइस मोडल भएर हामीले राखेका छौँ सबैको।
अब सुनिलजी ल्याउनु आफैमा पनि महँगो, डाइरेक्टर पनि होइन, डान्सर पनि, आँचलजी पनि महँगो पारिश्रमिक ल्याउनु होइन, यो खर्च त धेरै, बजेट चाहिँ धेरै होला यो।
यसमा चाहिँ अब किनकि अब मेहनत चाहिँ सबैको मेहनत, अब आफ्नो पाटोले सबैले मेहनत गरेको हुनाले यसमा चाहिँ कम्प्रोमाइज नगर्ने भन्ने हिसाबले अब यसमा चाहिँ नेपालमै पहिलोचोटि मैले आफैलाई म सेटमा आउँदाखेरि आफैलाई अचम्म लाग्यो, एउटा डिओपी बसेर चाहिँ अब हेरिरहेछ होइन, एउटा म्युजिक अब मुभीमा त हुन्छ, त्यो पनि अब धेरै छैन, अब अहिलेसम्म पनि अब दुई तिनवटा मुभीमा डिओपी भएर नेपालमा काम गरे होला।
पहिलोचोटि दुईवटा
अब यसमा चाहिँ अब हाम्रो ज्ञानेन्द्र अब उहाँले चाहिँ अब डिओपी भएर काम गर्दै हुनुहुन्छ। अब त्यो भनेपछि अब केही राम्रै निस्किन्छ होला जस्तो लाग्छ।
साथमा एडिटर पनि सँगैको राख्नु भएको छ।
एडिटर पनि सँगै हुनुहुन्छ।
विकासजी हुनुहुन्छ साह्रै जोस एउटा टिम चाहिँ छुट्टै किसिमले हामीले अब फ्लेभर पनि बलिउड, अब चिज पनि बलिउड तरिकाले काम गरौँ भन्ने तरिकाले पहिलोचोटि चाहिँ हेरेको होइन।
सबै
खर्च पनि बलिउड होइन?
खर्च पनि बलिउड। एकजना अघि सरले भन्नुभएको थियो को एकजनाले यदि फिल्म बनाउने भए त्यो बजेटमा चाहिँ एउटा फिल्म बन्थ्यो भन्ने हुनुहुन्थ्यो होइन। हेरौँ न, हाम्रो प्रयास हो होइन। अब
प्रयास अब मेन चाहिँ अब
अब यति धेरै, अब एउटा कुरा राजेन्द्रजी होइन, यति धेरै लगानी गरेर गीतबाटै लगानी उकास्न सक्ने क्षमता राख्नुहुन्छ?
त्यो अब रिजल्टको कुरा कस्तो हो कि अब त्यो आश गर्दैनौँ हामी, किनकि अब तपाईँको अब रिजल्ट भन्ने कुरा अब तपाईँको अब पब्लिकको हो, अब पब्लिकलाई के मनपर्छ त्यो थाहा हुँदैन। अब अहिले मार्केटमा के चल्छ के थाहा हुँदैन। अब तपाईँको मेन एउटा चाहिँ अब पछिसम्मलाई पनि एउटा क्वालिटी म्युजिक, क्वालिटी भिडियो चाहिँ हामीले चाहिँ प्रस्तुत गर्ने हो।
हामीले
अब त्यो
नेपाली चिजमा चाहिँ यो चिज चाहिँ छ है, बनाउन सक्छन् है भन्ने चिज मात्र दिन खोजेको। हामीलाई त्यो आशाले चाहिँ हामीले भिडियो बनाएको होइन।
अब आशाभित्र अलि हुन्छ होइन।
नेपाली गीत बलिउड फ्लेभरमा आएको छ होइन, आएछ, तर पछिल्ला गीतहरू नेपाली गीत जो लोकगीतमा आधारित छन् ती गीतहरू चाहिँ चलिरहेछन्, चाहे चलचित्रका हुन् चाहे अन्य गीतहरू हुन् होइन।
पहिलो चिज
तर तपाईँहरूले ठ्याक्कै डिफ्रेन्ट गर्नुभयो। यहाँ त फेरि चुनौती पनि रह्यो नि त बिचमा चलाउनु पर्ने।
अब यो चुनौती त्यसैले चाहिँ एक वर्ष लाग्यो भन्नु भनेको, त्यसैले चाहिँ अब चुनौती चाहिँ अब तपाईँको कस्तो कि सबै कुरा यति खर्च गऱ्यो भने हुँदैन कि अब रिटर्नको आशा डर, अब सानो मार्केट छ हाम्रो, त्यो रिटर्न भन्दा पनि अब हामीलाई चाहिँ अब सपोर्ट गर्ने हुनुहुन्छ उहाँले चाहिँ अब रिटर्न भन्दा पनि एउटा क्वालिटी म्युजिक दिउँ, एउटा नेपाली म्युजिकमा पनि अब ल क्वालिटी अब एउटा टाइम दिएर ल गर्न सकिन्छ ल कतिको हुँदो रहेछ त त्यो पनि हेर्न खोज्यो हामीले।
क्वालिटी दिउँ।
सुनिलजी फर्स्ट टाइम आँचलजीसँग काम गर्न पाउनु भएको छ, कस्तो लागिरहेछ?
एकदम नमस्ते सबैजनालाई, सबैजना आइदिनु भएकोमा यो सुटिङ टाइममा हामीहरूलाई यसरी अनलाइन च्यानलबाट सपोर्ट गरिदिएकोमा thank you. म पहिलोचोटि हो आँचल शर्माजीसँग मेरो पहिलो काम हो र योभन्दा अगाडि सायदै मैले कुनै पनि काम गरेको थिएन र म एकदम खुसी छु। रिहर्सलदेखि लिएर सुटिङदेखि लिएर आज पहिलो दिन हो हाम्रो, अब यहाँ सकेको छ, हामी फेरि स्टुडियो जाँदैछौँ। आँचलजीलाई पनि राम्रै लाग्यो होला मलाई लाग्छ, मन पऱ्यो होला नि काम।
कस्तो लागिरहेछ सुनिलजीसँग फर्स्ट टाइम काम गर्नु पाउनु?
सर्वप्रथम त मेरो सबैलाई नमस्कार, मलाई हेरिरहनु भएको सबैलाई। एकदमै रमाइलो भयो। गीत पनि एकदम एनर्जेटिक छ, प्लस उहाँको डान्स स्टेप्सहरू एकदमै एनर्जी भरिएको के हुन्छ नि, एकदमै फोर्सफुल त्यो एक्ट चाहिने।
हजुर हजुर।
सो त्यो भएर चाहिँ मलाई चाहिँ एकदम रमाइलो लागिरहेको छ।
पछिल्लोचोटि गीतहरू सबै डान्सिङ नम्बरका आइरहेछन्, यो गीत पनि सफल हुने, हिट हुने पक्का छ।
खै अब अहिलेसम्म त डान्सिङ आएको सबै हिट भएकै छ होइन, अब होप सो, होपफुली।
हजुर। यो दुई दिन होइन सुटिङको?
अब
हजुर,
यो 2 दिन सायदै अब 3 दिन पनि लाग्यो भने गरमला, किनभने अब जाडो मौसम छ, डे कम हुन्छ, नाइट लङ हुन्छ।
हजुर।
सो हामी काम गर्दैछौँ up and down location change गरेर र धेरै मात्रामा धेरै लगानी गरेर हाम्रो प्रड्युसर साहबहरूले धेरै सपोर्ट गर्नुभएको छ। यो गीतको नाम हो मस्त मस्त भन्ने गीत हो र मलाई चाहिँ अलि बलिउड फिल दिने मन थियो यो गीतमा र आँचल शर्माजीलाई चाहिँ हामीले सबैजनाले मिलेर सोचे सम्झेर हामीले सेलेक्सन गरे र उहाँले पनि एकदम खुसी हुनुभयो, गीत सुनेर एकदम मन पराइदिनु भयो गीत र उहाँ खुदै इन्ट्रेस्टेड भएर हामीलाई भन्नुभयो कि म पनि इच्छुक छु यो गीतमा गर्नलाई। सो हामी एकदम खुसी छौँ।
अघिल्ला गीतहरू जति हिट हुँदै गयो त्यति बढी चुनौती थपिँदै जान्छ र नयाँ गीतहरू अझै राम्रो गर्दै जानुपर्छ भन्ने त्यो जिम्मेवारी एउटा डाइरेक्टरलाई हुन्छ।
हजुर हजुर, त्यो चाहिँ अब कस्तो हो भने मलाई त जिम्मेवारी सबभन्दा पहिला जिम्मेवारी त आँचलजीसँग काम गर्नु चाहिँ मेरो सबभन्दा ठुलो जिम्मेवारी हो, किनभने उहाँलाई जति पनि अहिले डान्सिङ भिडियोमा सबै डाइरेक्टर प्रोड्युसर या फिर हाम्रो कोरियोग्राफरहरूले जति देखाउनु भएको छ, सायद ममा त्यो क्वालिटी होला नहोला त्यो चाहिँ अब यो भिडियोबाट देखिन्छ, किनभने मैले पनि आफ्नो तर्फबाट बेस्ट दिएकै छु। हेरौँ के हुन्छ।
यो गीत चाहिँ पहिलोचोटि सुन्दा चाहिँ आँचलजीलाई चाहिँ ठ्याक्कै अब सुनिलजीले गर्दै हुनुहुन्छ भन्दाखेरि गर्न मन लागेको थियो?
त्यस्तो गीत चाहिँ अब सुनेपछि नै बलिउड फिल आएको थियो होइन। अनि यो गीतको कन्सेप्ट सुनौँ न त भन्ने हिसाबमा जाँदाखेरि चाहिँ एकदमै कन्सेप्ट चाहिँ उहाँको एकदमै राम्रो लागेर चाहिँ गीत त भइ नै हाल्यो होइन, तर गीतभन्दा पनि मेन चाहिँ उहाँको कन्सेप्टले गर्दाखेरि चाहिँ मलाई नाइ भन्नु नमन लागेको हो।
हजुर हजुर
एकदमै राम्रो कन्सेप्ट। फेरि अब यो कमै हुन्छ नि, म्युजिक भिडियोलाई 2-3 दिन लाउने, म्युजिक भिडियोलाई धेरै पैसा खर्च गर्ने होइन, ए फाटाफुट्टा सकाइहालौँ भन्ने खालको सोच हुन्छ होइन धेरैजनाको होइन।
हजुर।
तर उहाँले चाहिँ होइन अब यो यो सामान चाहिन्छ, यति यति खर्च हुन्छ होइन, हामी यसरी चाहिँ गर्छौँ, ड्रेस पनि हामी आफै गर्छौँ हुन्छ नि, यस्तो यस्तो प्याटर्नले गर्छौँ भनेको भएर चाहिँ अनि भिडियो राम्रो हुन्छ, रिच देखिन्छ, मलाई राम्रो देख्छ, सबलाई राम्रो देख्छ होइन, त्यो भए किन नाइ भनेर।
होइन, एकदम मेहनती हुनुहुन्छ। मलाई पहिलोचोटि काम गरेर चाहिँ एउटा मैले चाहिँ लाग्थ्यो कि एउटा ठुलो लेभलमा पुगेको हिरोइनहरूको आफ्नो लेभल हुन्छ होला, आफ्नो एउटा एटिट्युड हुन्छ होला, तर चाहिँ मैले आजसम्म प्रियङ्का कार्कीदेखि लिएर कति धेरैजनासँग उहाँहरूसँग गरेँ, तर मैले कुनै पनि नेपाली हिरोइनदेखि लिएर मोडलदेखि लिएर आर्टिस्टसम्ममा नि कुनै पनि एटिट्युड पाएको छैन। त्यति चाहिँ एउटा नेपाली कलाकारमा चाहिँ मैले एउटा चाम चाहिँ देखेको छु है।
लोकदोहोरी खेल्दिनँ भन्ने त कहिले त्यस्तो कन्सेप्टै हुँदैन, किनकि झन् लोकदोहोरीमा नि हाम्रो कल्चर मिसिएको हुन्छ होइन। तर के मात्र हुन्छ भने त्यो कसले गाउनु भएको छ, शब्द सङ्गीत अब राम्रो छैन, स्वरै राम्रो छैन उहाँको, या भिडियो राम्रो बनाउनु हुन्न। अब जस्तो पाएसँग मोडलसँग खेल्ने कुरा पनि भएन हेर्नुहोस्। अब बुढो बुढो मोडल्सहरूले अप्रोच गर्नुहुन्छ, म आफै सिङ्गर हो, म आफै खेल्छु भन्नुहुन्छ कि। अब त्यसरी चाहिँ मैले स्वीकारेपछि चाहिँ राम्रो हुन्छ त भिडियो? हुँदैन नि त। भोलि तपाईँहरूले मलाई गाली गर्नुहुन्छ, ए आँचलजी कस्तो सस्तो भएको, अब त जे पाए त्यही नै खेल्न थाल्नु भएछ, जस्तो पाए त्यस्तै नै खेल्न थाल्नु भएछ। त्यो आरोपलाई नि सहनु पर्ने भएर चाहिँ अलिकति फिल्टर गरेर काम गरौँ कि भन्ने मात्र धारणा राखेको हो, त्यस्तो केही पनि होइन।
फ्राइडे हाम्रो रिलिज हुँदैछ, यो फ्राइडे होइन अर्को फ्राइडे रिलिज हुँदैछ। सबैलाई धन्यवाद। Thank you so much.
Thank you.